सहकारी ठगेर रवि लामिछाने लगायतका व्यक्तिहरूलाई फसाएर विदेश भागेका जीबी राई पक्राउ गरेर नेपाल ल्याउन के के हुँदैछ त तयारी, यस्तो आयो खबर। कोशीमा पानीको बहाव उच्च, ब्यारेकका 28 ढोका खोलियो, बालियो रातो बत्ती। माधव नेपाल बिमारी परेपछि प्रचण्ड र गगन थापाको भेटवार्ता रोकियो। ज्ञानेन्द्र शाहीको आक्रोशपूर्ण अभिव्यक्तिबारे मिराज ढुङ्गाना भन्छन्, मान्छे हो भावना विस्फोट हुन्छ। देउवा पक्षले संस्थापनलाई पठाएको 5 बुँदे प्रस्तावमा के छ? लोकतन्त्र र समावेशितामा सम्झौता नगरी संविधान संशोधन गर्न सकिन्छ, गगन थापाको जिक्र। इतर पक्षको राष्ट्रिय भेला साउनभित्रै बीपी स्मृति दिवसको मिति घोषणा गरिने। शिक्षा मन्त्रीलाई चितवनमा कालो झण्डा र कालै बेलुनले गरियो स्वागत। आज राति 10 बजेदेखि नारायणगढ काठमाडौँ सडक बन्द रहने। मिटर ब्याज पीडित संघको 9 बुँदे सहमति विरुद्ध साहु महाजन पनि आन्दोलनमा, पीडित लगानीकर्ता समिति गठन। परिभाषाविहीन, दिशाविहीन, नीतिविहीन र थितिविहीन राजनीति भइरहेको छ, केपी शर्मा ओलीको आरोप। चन्द्रगिरीबाट लागू औषधसहित दुईजना नियन्त्रणमा, भटाभट चल्यो गोली। देउवा पक्षीय नेतालाई चन्द्र भण्डारीले भने डेरा खोज्दै हिँड्ने होइन, सानेपामा आएर बस गर्नुहोस्। यी कुराले भन्छन् बालेनले सोडिमलाई आफ्नो टिममा राख्न चाहेका थिएनन्, कारण के हो त? पर्याप्त परीक्षण दिन नसक्दा आइटीको प्रतिस्पर्धा पछि पर्यो केपी शर्मा ओली। इन्जिनियरिङलाई राष्ट्र निर्माणको अभियानका रूपमा अगाडि बढाउनु पर्छ, मन्त्री श्रेष्ठको जिकिर। फेरि डुबे माइतीघर, पोखरामा चोरीको डरलाग्दो गिरोह, विदेशी चोरलाई सघाउने नेपाली सञ्जालको पर्दाफास। रुकुम पूर्वमा गयो 5 म्याग्निच्युडको भूकम्प, कुन कुन जिल्ला हल्लायो त? यसको पूरा जानकारी। पासपोर्ट ठेक्का प्रकरणमा सरकारले अख्तियारलाई तर्साएर पङ्गु बनायो, गगन थापाको जिकिर। जापानमा कुटपिट भएर अस्पतालमा भर्ना भएको हल्ला फैलिएको झोकमा सांसद ज्ञानेन्द्र शाहीले गुमाए आफ्नो सन्तुलन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल बिमारी भएका छन्। ज्वरो आएर घरमै आराम गर्नु परेको सम्भावित प्रदेश सरकार बारेमा संयोजक पुष्पकमल दाहाल प्रचण्डसँगको छलफल रोकिएको छ। श्रीलङ्का भ्रमणपछि फर्किएका संयोजक प्रचण्डले आइतबार नेपाललाई भेटेर प्रदेश सरकारको सत्ता सहकारी बारेमा साझा धारणा तयार बनाउने तयारी थियो। प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार नेपाल बिमारी भएपछि उनीहरूको भेटघाट स्थगित गरिएको छ। प्रचण्ड र माधव नेपाल भेटेपछि मात्रै प्रदेश सरकारको विषयमा थप निर्णयका लागि नेपाली काङ्ग्रेस सभापति गगन थापासँग छलफल गर्ने तयारी थियो। माधव प्रचण्ड भेटघाट स्थगित भएपछि गगनसँगको वार्ता धकेलिएको छ। यी दुई नेताबीच सोमबार छलफल भएको बताइएको छ। प्रचण्ड र माधवबीच वार्ता भएपछि मात्रै गगनसँग सम्भावित सत्ता साझेदारी बारेमा कुरा हुने आचार्यले बताएका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा राजसपा समर्थकप्रति दिएको आक्रोशित अभिव्यक्तिको जेनजी अभियन्ता मिराज ढुङ्गानाले बचाउ गरेका छन्। लोकतन्त्रमा वाक स्वतन्त्रता, पदीय मर्यादाको विषयमा चर्चा गर्दै उनले शाहीको प्रतिक्रियालाई स्वाभाविक मानेका छन्। सार्वजनिक पदमा बसेका व्यक्तिको जनताको जायज आलोचनालाई सुधार उन्मुख तरिकाले लिनुपर्ने भए पनि आधारहीन आरोपहरू लाग्दा कहिलेकाहीँ संयम गुम्नु स्वाभाविक भएको तर्क गरेका छन्। ढुङ्गानाले फेसबुकमा लेखेका छन्, म आफू लोकतन्त्रलाई एकदमै मान्ने मान्छे हुँ। म पदमा हुँदा मर्यादामा बस्नुपर्छ भन्ने मान्छे हुँ। जनताको प्रतिनिधि हुँदा र नेता भएपछि जनताको जायज गालीलाई सुधार उन्मुख तरिकाले लिनुपर्छ भन्ने मान्छे हुँ। तर अन्त्यमा म एउटा मान्छे पनि हो। राप्रपाका मान्य शाहीले आफ्नो लाइभमा आएको आधारहीन कुराहरूको प्रतिवाद गर्दा दिएको प्रतिक्रियालाई सबैका लागि सही मान्न नसकिए पनि यसपटक त्यसलाई अन्यथा लिन नहुने ढुङ्गानाको भनाइरहेको छ। उनले अगाडि भनेका छन्, राप्रपाका मान्यज्यूले जस्तो प्रतिक्रिया आफ्नो लाइभमा आफू विरुद्ध आएको आधारहीन कुराहरूको जवाब दिनुभयो। सायदै सधैँ यस्तो कुरा सुहाउँदो नहोला, तर उहाँको जस्तो प्रतिक्रिया आयो यसपालि म यसलाई अन्यथा लिँदिन। सामाजिक सञ्जालको प्रकृति र त्यहाँ आउने टिप्पणीहरूले मानिसलाई शान्त रहन कठिन बनाउने उल्लेख गर्दै उनले थपेका छन्, मान्छे हो, कहिलेकाहीँ भावना विस्फोट हुन्छ, विस्फोट नहुने खालको प्रतिक्रिया दिन सायद सामाजिक सञ्जालले कमै अवसर दिन्छ, उनले बताएका छन्। उता नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले पार्टी एकताका लागि संस्थापन पक्षलाई पठाएको 5 बुँदे प्रस्ताव सार्वजनिक गरेको छ। गत पुसमा भएको विशेष महाधिवेशनमा भाग नलिएका देउवा पक्षले असोजमा घोषणा गरिएको 15औं महाधिवेशनमा सहभागी रहने वातावरण तयार गर्न 5 बुँदे प्रस्ताव गरेको थियो। उक्त प्रस्तावमा आज चुनदेवीमा सम्पर्क कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सार्वजनिक गरिएका छन्। ती प्रस्तावमा उपसभापति विश्वप्रकाश शर्मालाई जेठ 18 गते नै पठाएको र अहिलेसम्म यसबारे जानकारी नआएको उनीहरूको भनाइ छ। तर संस्थापन पक्षले भने वाट्सएपमा पठाएको प्रस्ताव बमोजिम जवाफ नआएको बताएको छ। पार्टी एकताका लागि हदैसम्मको प्रयास गर्ने कुरा भएको थियो, तर विशेष महाधिवेशनबाट आएको नेतृत्वले यतिका समयसम्म सार्थक पहल गरेन वा गर्न चाहेको देखिएन। नेता मिनबहादुर विश्वकर्माले पत्रकार सम्मेलनमा भने यही साउन महिनाभित्र राष्ट्रिय भेला आयोजना गर्ने निष्कर्षमा पुगेको उनले बताएका छन्। पहिलो 14औं महाधिवेशनको कार्यसमिति पदाधिकारी र सदस्यहरूलाई विशेष महाधिवेशनको कार्यसमितिसँगै मिलाएर गगन थापा नेतृत्वको केन्द्रीय कार्यसमितिलाई पूर्णता दिने, दोस्रो सभापति गगन थापाको बहुमत रहने गरी कार्य सम्पादन समिति बनाउने, तेस्रो पुनर्गठित केन्द्रीय कार्यसमितिको बैठकले 15औं महाधिवेशनको कार्यतालिका घोषणा गर्ने, चौथो वर्तमान संस्थापन पक्षको बहुमत रहने गरी महाधिवेशनसँग सम्बन्धित विभिन्न समिति बनाउने, पाँचौं महाधिवेशनको लागि पार्टीको क्रियाशील सदस्यता भएकोले यसका लागि पार्टीभित्र विवाद हुनु पहिले नै वर्तमान सभापति गगन थापा तत्कालीन महामन्त्री संयोजक रहेको समितिलाई टुङ्ग्याएका सबै क्रियाशील सदस्यका 15औं महाधिवेशनमा स्वतः सहभागी हुन पाउने व्यवस्था गर्ने, उनीहरूको डिजिटल एन्ट्री गर्दै जाने, एन्ट्री डिजिटल पुनर्नवीकरण भनी महाधिवेशनमा भाग लिन पाउने नपाउने विषयसँग नजुन्ने लगायतका रहेका थिए। उता नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सुशासन प्रवर्धनका निम्ति संविधान संशोधन आवश्यक रहेको बताएका छन्। पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै सभापति थापाले लोकतन्त्रको आधारभूत मूल्य र मान्यता कुनै पनि किसिमको सम्झौता मान्य नहुने प्रश्न पारेका छन्। समावेशितालाई अझ व्यापक र सुदृढ बनाउने विषयमा हाम्रो पूर्ण समर्थन रहने, तर यसलाई संकुचित पार्ने वा नागरिकले प्राप्त गरेको अधिकार कटौती गर्ने कार्य कांग्रेससँग स्वीकार्य नहुने स्पष्ट पारेका छन्। संविधानको अन्य पक्षहरूलाई भने छलफल र परिमार्जन गर्न सकिने उनको भनाइ रहेको छ। विशेष गरी शासकीय स्वरूपको विषयमा भइरहेको बहसप्रति संकेत गर्दै उनले यसमा खुल्ला छलफल गर्न कांग्रेस तयार रहेको जानकारी समेत दिएका छन्। पछिल्लो समय सडक र विभिन्न राजनीतिक वृत्तमा चर्चा रहेको प्रत्यक्ष निर्वाचित कार्यकारीको मागमा सन्दर्भमा उनले आफ्नो अनुभवको आधारमा यस विषयमा परामर्श गर्न सकिने बताए। थापाले भने सुशासनको दृष्टिकोणबाट पनि संविधान संशोधन आवश्यकता छ। यस विषयमा नेपाली कांग्रेस स्पष्ट छ। लोकतन्त्र कमजोर बनाउने वा लोकतान्त्रिक मूल्यमा सम्झौता गर्ने कुनै पनि प्रस्ताव हामीलाई स्वीकार्य छैन। समावेशिता थप सुदृढ बनाउने विषयमा स्वीकार्य छ, तर यसलाई संकुचित गर्ने वा नागरिकले प्राप्त गरेको अधिकार कटौती गर्ने कुरा स्वीकार्य हुन सक्दैन, उनले अगाडि भनेका छन्। संविधान संशोधनको बहसले शासकीय स्वरूपको विषय पनि उठाउँछ। अहिले विशेष गरी युवा पुस्ता माझ प्रत्यक्ष निर्वाचन कार्यकारी पक्षमा बहस भइरहेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि समय समयमा यो विषय उठाउँदै आएका छन्। यसबारे मेरो अनुभवका आधारमा पनि केही धारणा छन्। थापाले नौजवान पुस्ता र नयाँ राजनीतिक शक्तिहरूले उठाउँदै आएको शासकीय स्वरूप परिवर्तनको मागहरूलाई सम्बोधन गर्दै राष्ट्रिय आवश्यकता र जनचाहना अनुरूप यी विषयलाई साझा निर्णयमा पुग्न सकिने बताएका छन्। उता नारायणगढ मुगलिङ सडक खण्डमा राति सवारी आवागमन बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले सूचना जारी गरेर राति 10 बजेदेखि अर्को सूचना जारी नहुँदासम्म नारायणगढ मुगलिङ सडक खण्डमा सवारी आवागमन बन्द गरेको जानकारी दिएको छ। धादिङ स्थित छिमेकी जिल्लाहरूमा तथा यस जिल्लाका विभिन्न स्थानमा समेत पानी पर्न थालेको र पानी पर्ने क्रम अझै बढ्ने अनुमान गरेको छ। रातिको समयमा सवारी आवागमन सुचारू राखिरहँदा हुन सक्ने जोखिम समेतलाई मध्यनजर गरी आज मिति 2083 4 महिना 3 गते राति 10 बजेदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि नारायणगढ मुगलिङ सडक खण्ड काठमाडौँको सडक खण्डमा चल्ने सबै प्रकृतिका सवारी साधनको आवागमन रोक लगाइएको बेहोरा सबैमा जानकारी गराइन्छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालद्वारा जारी सूचनामा भनिएको छ। उता नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पार्टीका पुराना र शीर्ष नेतालाई पार्टी कार्यालय सानेपामा आएर नयाँ पुस्तासँग विचार विमर्श गर्न आग्रह गरेका छन्। प्रजातान्त्रिक विचार समाजले पोखरामा आयोजना गरेको संविधान संशोधन सुझाव विषयको विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले पार्टीलाई एकताबद्ध बनाउन सुझाव दिएका छन्। मेरो आदरणीय मेरो पुराना नेता यही हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु अब नेताले डेरा खोज्दै हिँड्ने होइन, सानेपामा आएर बसेर युवा नेताहरूसँग छलफल गर्ने हो। उनले भने तपाईहरूको अनुभव र युवाहरूको ऊर्जा मिलेर हाम्रो मातृ पार्टी देशलाई सही दिशामा डोर्याउन सकिन्छ। पछिल्लो समय निवर्तमान सभापति शेरबहादुर देउवा निकट नेताहरूले छुट्टै भेला र छलफल गर्ने गरिरहेका छन्। उक्त पक्षले चुनदेवीमा सम्पर्क कार्यालय खोलेको छ। यस सन्दर्भलाई लक्षित गर्दै भण्डारीले असन्तुष्टिहरूलाई पार्टीको संस्थागत फोरमभित्रै समाधान गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा नेता भण्डारीले संविधान संशोधन गर्दा प्राप्त उपलब्धिहरू गुम्न नदिन सचेत रहनुपर्ने बताए। दुई तीनवटा कुराहरू हटाइयो भने यो संविधान नै मर्छ। उनले भने एउटा संघीयता, एउटा गणतन्त्र, अर्को चाहिँ समानुपातिक समावेशिता कुराहरू मूलभूत कुराहरू यिनीहरू हुन् जसलाई जोगाउनु पर्दछ। संविधान सबै विषयमा एकैपटक हात हाल्न नहुने उनको भनाइ रहेको छ। संविधान कार्यान्वयनको क्रममा देखिएका व्यावहारिक कठिनाई र खर्चिलो संरचना बारेमा पुनर्विचार गर्नुपर्ने बताएका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अर्थमन्त्री डाक्टर सोडिम वाग्लेलाई हटाउन खोजेको विषय राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व तहसम्म पुगेको छ। यसले राजसभाभित्र बिस्तारै नयाँ र गम्भीर विवाद सृजना गरेको छ। बालेनले अर्थमन्त्री वाग्लेलाई हटाउन अन्तिम कसरत गरेपछि शनिबारदेखि सभापति रवि लामिछाने र उपसभापति समेत रहेका अर्थमन्त्री काभ्रेको धुलीखेल स्थित दूषित रिसोर्टमा छलफलमा जुटे। शनिबार अबेर मात्रै उनीहरू लामो छलफलपछि रिसोर्टबाट काठमाडौँ फर्किएका छन्। यद्यपि उनीहरूबीच के छलफल भयो भन्ने विषय भने अहिलेसम्म दुवै पक्षले बताइसकेका छैनन्। तर प्रधानमन्त्री र अर्थमन्त्री बीचको सम्बन्ध चिसिँदै गएको विषयमा उनीहरूले गोप्य छलफल गरेको बताइएको छ। बालेन र सोडिमलाई राख्न किन चाहना थिएनन्? मूलत प्रधानमन्त्री बालेनले सरकारकै पुरानै टिम आफू अनुकूलको बनाउन चाहेका थिए। बालेनको टिममा प्युठानका डाक्टर सुशान्त बौद्धिक र रामेछापका डाक्टर कृष्णहरि बुढाथोकी मध्ये एकलाई अर्थमन्त्री बनाउने विषयमा छलफल चलेको थियो, जसमध्ये अहिले डाक्टर बुढाथोकीले प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको सभापतिको जिम्मेवारीमा छन्। डाक्टर बौद्धिकले प्रधानमन्त्रीको छाया अर्थमन्त्रीको भूमिका बालुवाटारबाट निर्वाह गर्न चर्चा हुने गरेको छ। फागुन 21 गतेको चुनावी अभियानकै क्रममा सभापति लामिछानेले नयाँ सरकारको अर्थमन्त्रीको रूपमा डाक्टर वाग्लेलाई वचन दिइसकेको प्रधानमन्त्रीले उनलाई हटाउनै पर्ने अवस्था सृजना भएको निकटस्थहरूले बताउँछन्। अर्थमन्त्री बनिसकेपछि पनि सरकारको नीति तथा कार्यक्रम तयार गर्नेदेखि बजेट निर्माणसम्म पनि प्रधानमन्त्री बालेन र अर्थमन्त्री डाक्टर वाग्लेबीच घनीभूत छलफल भएन। त्यसकारणले पनि त्यति मात्र नभएर चालु आर्थिक वर्षको बजेट पनि प्रधानमन्त्री कार्यालयबाट आउँछ वा अर्थ मन्त्रालयबाट आउँछ भन्ने विषयमा समेत निकै लामो समय चर्चा भयो। त्यसभन्दा अगाडि सरकार बने लगत्तै प्रधानमन्त्री शाहले सबै प्रदेशको सांसदसँग भिन्न भिन्नै छलफल गरे, तर उक्त छलफलमा अर्थमन्त्री डाक्टर वाग्लेलाई भने सहभागी बनाएनन्। त्यसैले बजेट लेखन प्रक्रिया सुरु भएपछि प्रधानमन्त्री कार्यालयले भिन्नै वेब पोर्टल निर्माण गरेर आम मानिसले दिन मिल्ने गरी बजेट सुझाव माग्यो, जुन प्रकारको अभ्यास यसअघि हुने गरेको थिएन, जसले पनि प्रधानमन्त्री अर्थमन्त्री बीच नीति तथा कार्यक्रमदेखि नै बजेट साम्यतामा नभएको देखियो। बजेट गत जेठ 15 गते आयो, तर बजेटमा प्रधानमन्त्री शाहले काठमाडौँको मेयर हुँदादेखि चुनावी भाषण गरेको शिक्षा, स्वास्थ्य, कृषि लगायतको क्षेत्रमा सम्बोधन गर्ने गरी कार्यक्रम समेटिएनन्। त्यस कारणले पनि दूषित भएका थिए। उता गोली हान्दा समातिएका व्यक्तिबाट 24,700 क्याप्सुल लागु औषध बरामद भएको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको एसपी सुभाष चन्द्र बोहराका अनुसार पक्राउ परेकाहरूबाट लागु औषध टेडपेन्डोल 24,700 क्याप्सुल बरामद भएको छ। कुलेश्वर टेकुको पुल नजिकबाट प्रहरीले गोली हानेर सुरुमा 2 जना र पछि 1 जना गरी 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा भारतीय नागरिक 25 वर्षीय राज सोनी, बाँकेको नेपालगञ्जको 11 वर्षीय निखिल सोनी र सुर्खेतको पञ्चपुरीका 19 वर्षीय सोफिया मगर पक्राउ परेका छन्। भारतबाट लागु औषध ल्याएर काठमाडौँमा बिक्री वितरण गर्न लागेको भन्ने सूचनाका आधारमा ब्युरोको टोली खटिएको थियो। नियन्त्रणमा लिने क्रममा प्रहरीले आक्रमण गर्न खोजेपछि गोली चलाएको प्रहरीको भनाइ छ। सुरुमा हवाई फायर गरिएको थियो, त्यसपछि प्रहरीले भारतीय नागरिकको दुवै खुट्टाको घुँडामुनि गोली हानेर पक्राउ गरेको छ। उता नेपाली काङ्ग्रेसको संस्थापन इतर पूर्णबहादुर खड्का समूह पक्षले बीपी स्मृति दिवस छुट्टै कार्यक्रम आयोजना गर्ने भएको छ। इतर समूहले आइतबार पत्रकार सम्मेलन मार्फत बीपी स्मृति दिवस मनाउन लागि जानकारी गरिआएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा विशेष कार्यक्रम गर्ने र सोही कार्यक्रमबाट राष्ट्रिय भेलाको मिति घोषणा गरिने नेता मिन विश्वकर्माले जानकारी दिएको जानकारी आएको छ। साथै नेपाली काङ्ग्रेस फुटको सङ्घर्षमा पुगेको छ। सहमतिको प्रयास क्षीण बन्दै गएकाले राष्ट्रिय भेला बोलाउने तयारी गरेको उनले बताए। सोही भेला मार्फत महाधिवेशनको मिति तोक्ने रणनीति इतर पक्षमा रहेका नेताहरूले बताए। विशेष महाधिवेशनबाट आएको नेतृत्वले असोजमा 15 महाधिवेशनको मिति घोषणा गरेर कार्यक्रम सुरु गरिसक्दा इतर पक्ष भने आयोजक समिति गठनको अडानमा कायम रहेको छ। साउन 6 गतेको कार्यक्रम सफल बनाउन नेता प्रकाशमान सिंहको संयोजकत्वमा समिति गठन गरिएको छ। इतर समूहले काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय खोलेर आफ्ना गतिविधि गरिराखेको छ। सुदूरपश्चिम क्षेत्रमा आइतबार मध्यदेखि भारी वर्षाको सम्भावना रहेको छ। कैलाली कञ्चनपुरका केही ठाउँहरूमा भारी वर्षाको समेत सम्भावना रहेकाले सम्पूर्ण सर्वसाधारण तथा तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन स्थानीय प्रशासन र मौसमविदले आग्रह गरेका छन्। गत 24 घण्टामा मौसमी रेकर्ड अनुसार कञ्चनपुरको बेलुरी स्थित शान्तिपुर क्षेत्रमा सबैभन्दा बढी 78 मिलिलिटर पानी परेको छ भने सोही जिल्लाको कृष्णपुर नगरपालिका क्षेत्रमा सबैभन्दा कम 8.6 मिलिलिटर पानी वर्षा मापन गरिएको छ। आज आइतबार सुदूरपश्चिम तराई र पहाडी दुवै भूभागमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेकाले यात्रामा निस्कने मानिसहरूलाई विशेष सावधानी अपनाउन मौसमविद डेभिल ढकालले सुझाव दिनुभएको छ। उहाँले लामो वा छोटो दूरीका यात्रामा निस्कनु अघि अनिवार्य रूपमा मौसमको अवस्थाबारे जानकारी लिन र मात्र घरबाट बाहिर निस्कन सर्वसाधारणलाई आग्रह गर्नुभएको छ। वर्षातका कारणले खास गरेर तराईका दुवै जिल्ला कैलाली र कञ्चनपुर नदी खोला तटीय क्षेत्रहरू र होचो भूभागमा रहेको ठाउँहरूमा डुबानको उच्च जोखिम देखिएको छ। कैलालीको प्रमुख नदीहरू मोहना, खुटिया, कान्द्रा, काँडा र कर्णाली नदी लगायतका नदीमा जलस्तर बढ्न सक्ने र त्यसले तटीय क्षेत्रका बस्तीहरूलाई प्रत्यक्ष प्रभावित पार्ने सम्भावना रहेको सचेत समयमै सुरक्षित स्थानमा जान स्थानीयहरूलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल प्लेटफर्म फेसबुकमा एक्कासी समस्या देखिएको छ। ग्राहकहरूले झन्डै आधा घण्टादेखि वेब ब्राउजरमा एकाउन्ट टेम्पोररीली अनअराइभल नोटिसको सामना गरिरहेका छन्। मोबाइल एपमा भने समस्या देखिएको छैन। मेटाको यसबारे औपचारिक जानकारी भने सार्वजनिक भएको छैन। अधिकांशले आफ्नो फेसबुक खातामा समस्या देखिएको शिकायत गरिराखेका छन्।
त्यस्तै सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले दुध सङ्कलन प्रणाली आधुनिकीकरण र थप व्यवस्थित गर्ने उद्देश्यले नयाँ कदम चालेको छ। लामो समयदेखि देशभरिका किसानबाट दुध सङ्कलन गर्दै आएको डीडीसीले चालु आर्थिक वर्ष 2083-84 लागू हुने गरी दुध आपूर्ति गर्ने सहकारी तथा निजी फार्मलाई अनिवार्य सम्पर्क र नवीकरणका लागि साउन मसान्तसम्मको समयसीमा डेडलाइन तोकेको छ। डीडीसीले केन्द्रीय कार्यालय लेन्चोरको सूचना जारी गर्दै सूचना दुध सङ्कलन प्रविधि मैत्री अनुमान योग्य दिगो र थप व्यवस्थित बनाउन नीति अख्तियार गरेको जनाएको छ। डीडीसीसँग निरन्तर दुध कारोबार गर्न इच्छुक दुध उत्पादन सहकारी तथा संस्था र निजी फार्मले साउनभित्र अनिवार्य सम्पर्क गरिसक्नु पर्नेछ। तोकिएको समय सीमामा सम्पर्कमा नआउने संस्था तथा फार्महरूको दुध खरिद गर्न संस्थान बाध्य नहुने स्पष्ट पारेको छ। 2083 साउनमा मसान्तसम्म सम्पर्कमा नआउने तथा संस्थामा फार्मसँग दुध कारोबार गर्न संस्थान बाध्य नहुने बेहोरासमेत जानकारी गराइन्छ, सूचनामा भनिएको छ। सूचना अनुसार साउन मसान्तपछि सम्पर्कमा नआएका फार्म र सहकारीहरूको दुध डीडीसीले नपठाउन पनि सक्ने बताएको छ। आफ्नो कारोबारको डीडीसीसँग निरन्तर जोडिराख्न चाहने उत्पादकले पाएक पर्ने स्थानको विभिन्न जिल्लामा रहेका आयोजना कार्यालय र चिस्यान केन्द्र सिलिङ सेन्टरमा सम्पर्क गर्नुपर्ने बताएको छ। 57 वर्षदेखि दुग्ध क्षेत्रमा काम गर्दै आएको डीडीसीले सरकारी संस्था, निजी फार्म र किसानबाट दुध सङ्कलन गर्दै आइराखेको छ।